तिमी मान या नमान, फेरि पनि कोर्दैछु तिम्रै तस्बिर, कल्पनामै सही। खोस्रँदैछु आफ्ना जराहरू, पर्दाहरू च्यातेर खोजिरहेछु नेपथ्यमा हराएको देश। हेर्नु र गरिदिनु देखेको नदेखे तिनीहरू यति बेला संसारलाई आफ्नो सानो अँगालोमा अटाउने उपक्रममा छन्।
हो।
प्रतिकूल यो समयमा बनेर प्रतिपल सामाजिक अभियुक्त सजिलो छैन प्रेम गर्नु। ती जो धरती ओछ्याउँछन् र आकाश ओढ्छन्, ती जो हरेक दिन पसिनामा रगत मिसाउँछन् र बाँचेको उपक्रममा रमाउँछन्, तिनलाई कहिल्यै थिच्न सक्दैनन् असहज सपनाहरूले, कहिल्यै बराल्न सक्दैनन् असम्भव कल्पनाहरूले। जीवनको नाममा जो आज पनि हिँडिरहेछन् हत्केलामा एक सरो ज्यान लिएर।
लसो, नमस्कार, अभिवादन। यात्रा संवादको एउटा नयाँ श्रृङ्खला तीन कविता र तीन प्रश्न, जुन शीर्षकमा हामीले योभन्दा अघि एउटा भाग चाहिँ प्रसारण गरिसकेका छौँ र त्यसको दोस्रो श्रृङ्खलामा मसँग एकजना कवि हुनुहुन्छ। उहाँ यस्तो कवि हुनुहुन्छ, उहाँ प्राध्यापन पेसामा पनि लामो समयदेखि संलग्न हुनुहुन्छ। उहाँ हेटौँडामा बस्नुहुन्छ तर राजधानीले थरकाउनुहुन्छ। उहाँ कविता लेख्नु मात्र हुन्न, कविहरू जन्माउनु पनि हुन्छ। आदरणीय कवि निमेष निखिल दाईले म आजको यो यात्रा संवादको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद मुक्तानजी।
अब हाम्रो कार्यक्रमको चाहिँ थोरै के छ फर्म्याट भन्दाखेरि हामी कविताबाट सुरु गर्छौँ।
हजुर
तीनवटा कविता सुन्छौँ र तीनवटा प्रश्न गरिन्छ। प्रश्नको उत्तर तपाईँले दोहोऱ्याउन पाउनुहुन्न, सार एउटै जस्तो आउन सक्छ तर उत्तरमा तपाईँले विविधता खोज्नुपर्ने हुन्छ।
हजुर,
दाइको पहिलो कविता सुन्छौँ, पहिलो एउटा कविताबाट सुरु गरौँ।
हस्, धन्यवाद। म एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक समय एक युटोपिया सपना।
समय एक युटोपिया समय सपना।
युटोपिया सपना।
ओके ओके,
आँखामा लुकाएको मायालुको तस्बिर, सम्झनामा सजाएका अतीतका इतिवृत्त, छातीभरि बोकेर हिँडेको देश र युगभरि बाँचिआएको जीवनको निरपेक्ष आस्था। हराएपछि आँखै अघि अकस्मात म ठ्याक्कै त्यस्तै भएको छु जस्तो कि एउटा असफल प्रेमी या ठर ठेगान नभएको एउटा जीवात्मा अथवा एउटा त्यस्तो अभिशप्त अनागरिक जो विचारहीन समयमा हिँडिरहेछ गन्तव्यहीन यात्राका दिशाहीन गोरेटाहरूमा।
वाह।
तपाईँ प्रगतिशील चस्माका सिसाबाट यसलाई घोर पलायन देख्नुहोला, देखिरहनुहोस्। अर्को चिच्याइरहला विचारमा पहिरो, रमाइरहोस् पनि। तेस्रो आरोप लगाउला उज्याला सपनाहरूको घोर विरोधी, सुकाइरहोस् पनि घाँटी। यावत सम्भावना र चुनौतीहरूमाझ धेरै पछि आज मैले आफै भएर बाँच्ने सङ्कल्प लिएको छु।
वाह।
तिम्रा हरिया सिद्धान्तहरूमा अब चर्नेछन् मेरा कल्पनाका भेडाहरू, तिम्रा राता विचारहरूमा अब पस्नेछ मेरो चेतनाको निखुर कालो साँडे, तिम्रा पहेँला सोचहरूमा म गर्नेछु खेती जैविक बेसारको र खोस्रिनेछु एउटा विचारहीन नयाँ विचार। थाहा छ बगिरहेछ निरन्तर नूतन पानी हरेक साना ठुला पुल मुनिबाट। समयको कुनै एउटा झोक्कामा म पनि बगिआएको थिएँ त्यतैबाट, जसरी बग्ने गर्छ उमेरको एउटा अविचल नदी। शुभचिन्तनको खोल ओढेर तिमीले सक्दो प्रयास गर्यौ त्यो प्रवाह रोक्न। म जानी नजानी तिम्रो भ्रामक विश्वासको चेपुवामा खसी परिरहेँ। बेगिन्ती हन्डर खाएपछि भन्छन् नि बिउजन्छ मान्छे, हो म पनि बिउजेको छु आज। तिमी मान या नमान, फेरि पनि कोर्दैछु तिम्रै तस्बिर, कल्पनामै सही। खोस्रँदैछु आफ्ना जराहरू, पर्दाहरू च्यातेर खोजिरहेछु नेपथ्यमा हराएको देश। निर्माण गर्दैछु फेरि समयसँगै हिँड्न सक्ने जीवन सापेक्ष आस्थाहरू। यस बेला म च्यातेर अभिशप्त बादलका अवरोधहरू, भत्काएर प्रेमका चिहानमा उभिएका चौताराहरू, रोपिरहेछु आगो गन्तव्यतिरका गोरेटाहरूमा र रोपिरहेछु विचारको बिउ समयले खोस्रेर छोडी गएका सियाहरूमा।
वाह वाह वाह।
प्रिय मोर, प्रिय थोमस मोर, घाँस बाँस र कपास नै युटोपिया बनेको मेरो परिवेशमा तिम्रो युटोपिया पढेपछि बढ्ता केही गरिरहेको छैन म। मात्र यति बेला म कलिला पाइलाहरूका लागि नयाँ विचारका विद्यालयसम्म पुग्ने गोरेटा बाटाहरू कोरिरहेछु कवितामा। मात्र यति बेला म कलिला पाइलाहरूका लागि नयाँ विचारका विद्यालयसम्म पुग्ने गोरेटा बाटा कोरिरहेछु कविता।
कोलिने वाह, है एकदम यो चाहिँ एकदम मार्भलस कविता, साह्रै सशक्त कविता।
धन्यवाद।
दाइको कविताहरू पढेर हामीले कविता लेख्न सिकेको खासमा है। अब एउटा प्रश्न, पहिलो प्रश्न दाजुलाई, दाजु तपाईँ कविता किन लेख्नुहुन्छ?
कविता किन लेख्छु भनेदेखि म एउटा सचेत प्राणी हो। एउटा सचेत प्राणी समाजमा संवादविहीन भएर बस्न सक्दैन।
छ?
आफ्नो समयसँग, आफू बाँचेको समयसँग, आफ्नो परिवेशसँग, आफ्नो सत्तासँग र आफ्नो समयको शक्तिसँग प्रश्न गर्नका लागि, संवाद गर्नका लागि म कविता लेख्छु।
वाह, अब अर्को कविता सुनौ।
धन्यवाद। अर्को कविता म पढ्छु। यो अलिकति प्रेम कविता हो।
गजब।
पहेँलो बत्ती, छाया र अभियुक्त प्रेम कविताको शीर्षक।
वाह।
यो कविताको सानो पृष्ठभूमि छ। एक साँझ म यही हाम्रो हेटौँडाको उप्रा चौक घुमिरहेको थिएँ बेलुका।
ए ए ए ए
हजुर हजुर। अनि त्यहाँ एउटा जोडी चाहिँ त्यो मधुरो लाइटको मुनि बसिरहेको थिएँ। अब त्यो जोडीलाई देखेपछि मलाई हठात यो विचार आयो, यो कविता त्यहीँबाट जन्म्यो। पहेँलो बत्ती, छाया र अभियुक्त प्रेम कविताको शीर्षक।
कफी पनि लिँदैन।
दिगदार भएर सहरी कोलाहलबाट पहेँलो बत्तीको छायामा शरण परेको छ एउटा प्रेमिल जोडी।
वाह।
चराहरू सुस्तरी चिरबिराउनु, सन्ध्याकालीन घुमघाममा निस्किनेहरू, इयरफोनमा सुन्नु विसङ्गत देशको समाचार, छेउैको घरमा डेरा बस्ने मजदुर साथीहरू सानो आवाजमा बजाउनु तिमीहरूको प्रिय रोबोटिक भोजपुरी गीत, शान्त एकान्त खोजिरहेछन् उनीहरू।
हा।
मानवता दुर्लभ प्राय भइसकेको यान्त्रिक सहरको यो सानो बगैँचामा।
वाह।
स्कुलबाट ट्युसन सकेर निस्केका नानीहरू छलेर बा आमाको आँखा, नसामा जिन्दगी साटेर आएका बाबुहरू, कार्यालयमा ओभरटाइम गरेर फर्केकाहरू, कृपया टक्क अडिएर नहेरिदिनु उनीहरूतिर, नबिथोलिदिनु तिनीहरूको एकान्त।
वाह।
प्रहरीहरू नबिर्साउनु कुनै कानुनी धारा उपधाराको डन्डा तिनीहरूमाथि, हेर्नु र गरिदिनु देखेको नदेखे तिनीहरू यति बेला संसारलाई आफ्नो सानो अँगालोमा अटाउने उपक्रममा छन्।
हा। वाह।
प्रतिकूल यो समयमा बनेर प्रतिपल सामाजिक अभियुक्त सजिलो छैन प्रेम गर्नु।
वाह।
प्रतिकूल यो समयमा बनेर प्रतिपल सामाजिक अभियुक्त सजिलो छैन प्रेम गर्न। सजिलो छैन परिवेशका बिब्ल्याटाहरूलाई बिर्सेर एक अर्काको अँगालोमा आफूलाई हराउन। भव्य क्लब र मलहरूका नियोन लाइटभन्दा पर सहर किनारको एउटा उपेक्षित पार्कमा बिर्सेर समयका प्रतिघातहरू प्रेममग्न छन् दुई प्रेमिल प्राणी बत्तीको पहेँलो छायामुनि। र तिनीहरूका उपक्रमभित्र यति बेला म ओह्रालो लाग्दै लाग्दै गएको आफ्नै यौवनका पदचाप खोजिरहेछु।
वाह।
र तिनीहरूका उपक्रमभित्र यति बेला म ओह्रालो लाग्दै लाग्दै गएको आफ्नै वयसका पदचापहरू खोजिरहेछु।
वाह यार, यो प्रेमिल कविता अत्यन्त
धन्यवाद। Thank you.
के भन्ने अब त्यसलाई एकदम शालीन ढङ्गले तपाईँले निकै राम्रो कविता सुनाउनु भयो, जहाँ तपाईँको यान्त्रिक समय, उपक्रम, सामाजिक अभियुक्त, समयका प्रतिघात जस्तो एकदम हुन्छ नि त्यो भित्र छुने खालको त्यो चाहिँ बिम्बहरू कविता एउटा है। अब दाइलाई दोस्रो प्रश्न, तपाईँ कसका लागि कविता लेख्नुहुन्छ?
मैले कविता लेख्ने भनेको मेरो समयमा जो बोल्न सकिरहेका छैनन्, मेरो समयका ती निम्न वर्गहरू, ती कमजोर वर्गहरू, ती सीमान्तकृत वर्गहरू जसको आवाज पुग्नुपर्ने ठाउँसम्म पुगिरहेको छैन। भर्खरै कवितामा पनि त्यो एउटा त्यस्तै वर्ग हो समाजको, होइन?
हो हो हो।
र मैले चाहिँ ती वर्गका लागि म कविता लेख्दा कवितामा मान्छे आओस् मेरो कवितामा भन्ने चाहन्छु। समाजमा विविध खालका मान्छे छन् र एक खालका मान्छेहरू जहिले पनि दलनमा, शोषणमा, उत्पीडनमा र मार्जिनमा रहिरहेका छन्। ती मान्छेलाई मूल धारमा ल्याउनुपर्छ भन्ने उद्देश्यका लागि कविता।
गजब गजब। तपाईँको कविता किन लेख्नुहुन्छ, कसको लागि लेख्नुहुन्छ भन्ने उत्तर चाहिँ गजब आयो भन्ने लाग्छ। अब अन्तिम कविता दाइ,
हस्, अब मेरो अन्तिम कविता।
अन्तिम भनेको तेस्रो कविता है, तपाईँको अन्तिम कविता होइन।
यो कविता चाहिँ अलिकति खेस्राकै रूपमा भए पनि मलाई सुनाउनु मन लाग्यो, किनभने तपाईँसँगको बसाइमा यो कविता चाहिँ केही समय अगाडि बङ्गलादेशमा एउटा घटना घटेको थियो, त्योभन्दा अगाडि त्यस्तै घटना श्रीलङ्कामा घटेको थियो।
ए अँ हजुर,
भुइँ मान्छेहरू दरबारभित्र छिरेको त्यो घटनाले मलाई उद्वेलित गरिरहेको थियो र
एकदम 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 एकदम
हाम्रै केही देशको चाहिँ परिवेश हेर्दाखेरि त्यो खालको एउटा विद्रोह हुन सक्ने सम्भावना मैले अनुमान गरेर केही समय अगाडि यो कविता लेखेको हुँ। कविताको शीर्षक एउटा सम्भावना दरबारभित्र भुइँ मान्छेहरू।
हो, शीर्षक गजब, दरबारभित्र भुइँ मान्छे।
एउटा सम्भावना दरबारभित्र भुइँ मान्छेहरू।
ओके,
याम यामका यातना भोगेका, समयले आफ्नै नियतिमा बन्दी बनाएका, आगो पचाएर आँसु ओकल्दा ओकल्दा आफै आगो र आँसुभन्दा बढ्ता केही भइसकेका, हार्नका लागि केही बाँकी नरहेका, जित्नका लागि सिङ्गो संसार देखेका अझै केही सुकिला मान्छेहरू छन् र म निरन्तर तिनीहरूसँगको सम्पर्कमा छु।
हो हो, हो,
ती जो धरती ओछ्याउँछन् र आकाश ओढ्छन्, ती जो हरेक दिन पसिनामा रगत मिसाउँछन् र बाँचेको उपक्रममा रमाउँछन्, तिनलाई कहिल्यै थिच्न सक्दैनन् असहज सपनाहरूले, कहिल्यै बराल्न सक्दैनन् असम्भव कल्पनाहरूले। जीवनको नाममा जो आज पनि हिँडिरहेछन् हत्केलामा एक सरो ज्यान लिएर, म निरन्तर तिनीहरूसँगको सम्पर्कमा छु।
वाह,
तिनले जीवनभर माया दिए, आफैहरू जस्तालाई विश्वास दिए, विश्वासको मत दिए, थन्क्याएर अनेक गुनासाका पोका पन्तुरा पर्खिरहे तिनीहरूमा सद्बुद्धिको पुनरागमन। बदलामा केही नभएर जब तिनैले गर्न थाले मालिक हुनुको भ्रामक अभिनय, तिनीहरू क्रमशः दुर्वासामा अनुवाद हुन थालेका छन् र म निरन्तर तिनीहरूसँगको सम्पर्कमा छु।
हो हो, छु, या,
ती जो मान्छेलाई औधी माया गर्छन्, हुरुक्कै हुन्छन् देश भनेपछि, माटोमै रमाउने भएर होला भुतुक्कै हुन्छन् माटोलाई विषाक्त बनाउनेहरू देखेपछि। आज अघोरै रिसाएका छन् उनीहरू र हिँडेका छन् कहिल्यै नकसिएका मुठीहरू कसेर।
या, या,
अझै उनीहरूसँगै छु म। अगाडि छ कुकृत्यहरूको ठुलो दरबार, दरबारभित्र अट्टहास गरिरहेछन् माटोका खलनायकहरू र ठिक यति बेला म दरबारभित्र भुइँ मान्छेहरू पस्दै गरेको रोमहर्षक दृश्य हेरिरहेछु र ठिक यति बेला म दरबारभित्र भुइँ मान्छेहरू पस्दै गरेको रोमहर्षक दृश्य हेरिरहेछु।
यति बेला हृदय ए बाबा माइन्ड ब्लोइङ कविता हो यो। ल है, माटोका खलनायक यस्तो गजब कि तपाईँको भ्रामक अभिनय, हत्केला एक सरो ज्यान, हत्केलामा एक सरो ज्यान लिएर पसिनामा रगत मिसाउँछन् भन्ने कुराहरू, जस्तो याम यामका यातना, क्या गजब लाग्दैन।
Thank you, धन्यवाद, धन्यवाद।
अब अन्तिममा दाइलाई एउटा प्रश्न छोटोमा उत्तर मैले अपेक्षा गर्छु, तपाईँको कविता किन पढ्नुपर्ने अथवा किन सुन्नुपर्ने?
अब मेरो कविता पढ्नै पर्छ, सुन्नै पर्छ भनेर म दाबी त गर्दिनँ कसैलाई,
किन? मेरो प्रश्नको उत्तर चाहिँ चाहियो।
तर मेरो कविता पढ्न चाहनेले किन पढ्दा हुन्छ र किन पढ्नुपर्छ भने म बाँचेको समय, म बाँचेको परिवेश, म बाँचेको समयका घात प्रतिघात, म बाँचेको समयका मान्छे, तिनको जीवन पद्धतिलाई बुझ्नका लागि मेरा कविता पढ्नुपर्छ।
भनेको तपाईँ बाँचिरहनु भएको समय पढ्नलाई तपाईँको कविता पढ्नु हो। दाइलाई अब आजको यो यात्रा संवादको तीन कविता र तीन प्रश्नको यो श्रृङ्खलामा थुर्जे धेरै धेरै धन्यवाद, समय दिनुभयो। फेरि
धन्यवाद, धन्यवाद। होइन, मलाई यसरी प्रस्तुत हुन दिनुभयो तपाईँको यो युट्युब च्यानल मार्फत, अत्यन्त खुसी लाग्यो।
हजुर।
धन्यवाद छ तपाईँलाई।